नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। विश्वकै सर्वाधिक शक्तिशाली अमेरिकाका 47औं राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले आफ्नो मन्त्रीमण्डल लगभग विस्तार गर्दैछन्। उनले मन्त्रीमण्डलमा विस्तार गरेका विदेश मन्त्रीको नाम र उनको विगतको स्थितिलाई जोडेर अमेरिका र चीनबीच अब टसल झन चर्किने आकलन गरिएको छ। यो कतिको सत्य हो र उनको मन्त्रीमण्डलमा गठन गर्दा देखिएका अनुहारहरूलाई लिएर डोनाल्ड ट्रम्पले अगाडिको यात्रा कसरी गर्नेछन्, यो सँगै नेपालको राजनीतिमा पनि विभिन्न किसिमका आरोह अवरोहहरू देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुन किसिमको टिप्पणी गरेका छन्, यो टिप्पणीलाई धेरैले धेरै थरी तरिकाले बुझेका छन्। के हुँदैछ, कता जाँदैछ विश्व राजनीति, मुलुकको राजनीति, आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली जसरी पोखिनुभयो रवि लामिछानेको विषयमा, यसअघि रवि लामिछाने जे हिरासतबाट केपी ओलीप्रति त्यसरी पोखिएका थिए। 79को चुनावपछि सरकार बनाउने खेलमा रवि लामिछाने र केपी ओलीको सम्बन्धलाई लिएर मान्छेले बाउ छोराको सम्बन्धका रूपमा पनि तुलना गरे। केपी ओलीलाई बालकोटमा दर्शन गर्न जानेमा नेकपा एमालेका विष्णु रिमाल, गोकुल बास्कोटा, महेश बस्नेतहरूकै सूचीमा रवि लामिछानेलाई पनि राखियो। उनी बिहान कफी खान बालकोटमा पुगिसकेका हुन्थे, त्यसको उपहार स्वरूप गृहमन्त्री पाए। उनलाई विधि विधानले फेरि हटायो। दोस्रो पटक फेरि गृहमन्त्री बन्नमा केपी ओलीको कम्ता आशीर्वाद छैन, मान्छेले यति मात्रै देखेका थिए। तर केपी ओलीले त अर्को भयानक चित्रण गरिदिनु भयो। रवि बाबु म कहाँ जागिर माग्दै आउनुभयो, मैले जागिर दिएँ। रवि बाबु ठिक हुनुहोला जस्तो लागेको थियो, सहकारीमा त यत्रो विघ्न गरिसक्नु भएको रहेछ, म पो गलत रहेछु, हिजो रवि लामिछाने सही भनेर मैले बोलेँ, उहाँ त गलत हुनुहुँदो रहेछ भनेर केपी ओलीले त्यो आफ्नो गल्ती भुल स्वीकार गरेका हुन् अथवा रवि लामिछानेलाई भित्तामा पुगाउने गरी बोलेका हुन्? केपी ओलीको निशानाको सार के हो, मैले यहाँबाट सुरुवात गरेँ।
एउटा तलवारबाज रहेछ।
तरवारबाज?
तलवार क्या, सोर्ड। उसले दुनियाँमा सबैलाई हराएछ। उसले हराउनु पर्ने मान्छे एउटा बाँकी रह्यो, आफ्नो गुरु, जसले उसलाई ट्रेनिङ दियो है। त्यो वर्ल्डमा उसँग तलवारमा लडाइँ गर्ने मान्छे कोही पनि नभइसकेपछि अब उसले के सोच्यो, घमण्ड भयो भनेर भने अब मैले गुरुलाई चाहिँ हराएँ भने, किन उसँग त खेलेको छैन, गुरुलाई चाहिँ हराएँ भनेदेखि चाहिँ म साँच्चैकै वर्ल्ड च्याम्पियन हुने भए नभए म वर्ल्ड च्याम्पियन भइनँ भनेर चाहिँ गुरु कहाँ गएर, ल गुरु तपाईँ र म लड्नु पर्यो, तलवार फाइट गर्नु पर्यो भनेर भनेछ। ए बाबा तँ वर्ल्ड च्याम्पियन भइसकिस्, किन मसँग लड्नु पर्यो, म त कसैसँग पनि लड्दिनँ, मैले तँलाई सिकाएँ, हुर्काएँ, बढाएँ, सब चिज गरेँ, त वर्ल्ड च्याम्पियन भइस्, मसँग नलड, तँ आफ्नो टाइटल राखेर बस भने। उसले जिद गरेछ र लडाइँ पनि यस्तो हुनु पर्यो कि तपाईँ सिद्धिनु पर्यो कि म सिद्धिनु पर्यो भनेपछि ल साँच्चै हो त भनेपछि साँच्चै भनेर भनेपछि उसले एउटा लामो तरबार राखेछ, एउटा एक भित्ताको चुप्पी राखेछ
गुरुले।
गुरुले। अब त चेला होस्, अब रोज तँ यो लामो तरबार लिन्छस् कि यो चुप्पीले लड्छस् भनेर। मैले त तरबारले लड्छु भने म त तरबार लिन्छु भनेछ। ल लि भने म तँसँग चुप्पीले नै लडिदिन्छु भनेछ। उसले त्यो तरबार म्यानबाट झिक्दा नझिक्दा उसले चुप्पी त झिकेर घोपिदिइहाल्यो, मरिगयो नि के अरे चेला त। योभन्दा बेसी बोल्नु पर्यो।
ओली गुरु रवि चेलो होइन त?
हो नि। उहाँले एउटा चिज चाहिँ भन्न बिर्सिनुभयो कि मैले चिनेको थिइनँ भन्नुभयो है, मतलब मकामा काम माग्न आयो तैँले के जानेको छस् भनेर। मैले फर्चुनेटली आजभन्दा 10 दिन अगाडि एउटा भिडियो हेरेको थिएँ, रवि लामिछाने अमेरिकामा हुँदाखेरि ओलीजीको उनले चाहिँ इन्टरभ्यू लिएको रहेछ, त्यसमा फेल्ट ह्याट लगाएको छ ओलीजीले।
त्यो कुन चाहिँ च्यानल मैले चाहिँ बिर्सेँ, तर मैले त्यो पुरा सुनेको छु। उहाँलाई थाहा थियो यो मान्छे यस्तो हो भन्ने कुरा, मतलब इन्टरभ्यू लिने मान्छे हो, उसको क्यालिबर पनि बुझेको थियो, हो उहाँले लगाइदिएको होला, त्यो आफ्नो ठाउँमा छ। अब यी दुईटाको सम्बन्धको विषयमा मैले त्यो तरवारबाज गुरु र चेलाको कुरा सुनाइदिइसकेपछि त्यसमा व्याख्या गर्नुपर्नेछ उमेश भाइ,
अझै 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 सुन्न मन लाग्छ कि अझै रोचक बनाएर भनिदिनु न यसलाई।
के सुन्नु अब त मसँग न्यु खोजिस् भनेदेखि तँलाई खोरमा हालिदिएकै छ, यी रोपिदिउँ कि बाहिर निकालेर मसँग आउँछस् भनेको हो।
अब रोपिसके कि डर, थ्रेट, धम्की मात्रै हो कि चेतावनी मात्रै हो कि रोपेर परलोकै पुर्याइसके?
छैन नि, बाँकी नै छ नि।
अब के छ त? अब बाँकी खेल कसरी अगाडि? जस्तो यिनै केपी ओली होइनन् र प्रचण्ड प्रधानमन्त्री रवि गृहमन्त्री हुँदा सहकारीमा रवि बाबुको काहीँ संलग्नता छैन। यो काङ्ग्रेसले बखेडा झिक्यो, सरकार ढाल्ने, गठबन्धन तोड्ने काङ्ग्रेसको बखेडा हो भने यिनै केपी ओली हुन्। यिनै केपी ओलीका अर्का नेता सूर्य थापाले रिपोर्टर्स क्लबको कार्यक्रममा झन्डै काङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग हात हालहाल गरेका छन् कि रविको पक्षमा बोल्दा पछि उनीहरूले प्रतिवेदन त्यस्तो ल्याए। मैले सूर्य थापालाई नै सोधेको छु कि तपाईँ यदि साँच्चीकै रवि सहित छवि भने प्रचण्ड ओलीहरूको गठबन्धन हुन्थ्यो, यो गठबन्धन ढल्दैन थियो भने तपाईँको प्रतिवेदन यही रूपमा आउँथ्यो कि रवि लामिछानेलाई बचाएर आउँथ्यो भनेर सोध्दै यही आउँथ्यो भने उनले, किनभने उनी सत्तामा हुँदा हिजो एउटा बोलेका थिए रविसँगै गठबन्धनमा हुँदा, रवि आउट भइसकेपछि अर्को बोल्दैछन् र प्रतिवेदन पनि अर्को काङ्ग्रेसलाई खुसी पार्ने खालको आयो। यदि केपी ओलीको यो गठबन्धन नभत्केर, प्रचण्डको गठबन्धन नभत्केर, यो गठबन्धन देउबा र ओलीको गठबन्धन नबनेर यो सहकारीको प्रतिवेदन सार्वजनिक हुन्थ्यो, सूर्य थापा नेतृत्वको प्रतिवेदन भने आज रविलाई यही हालतमा राख्थे कि केपी ओलीले निर्दोष करार गरे हुन्थ्यो? ल भनिदिनुहोस् यहाँ चाहिँ। यो हाइपोथेटिकल प्रश्न होला तर बडो महत्त्वपूर्ण प्रश्न हो।
होइन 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 होइन, नेपालको पोलिटिक्समा के छ भन्नु छ भनेदेखि आफू केन्द्रित पोलिटिक्स छ, व्यक्ति केन्द्रित।
व्यक्ति केन्द्रित
उहाँलाई शेरबहादुरजीसँग ओलीलाई के अरे प्रचण्डलाई छुटाउनु थियो,
केपी ओलीलाई
केपी ओलीलाई प्रचण्डलाई अलग गर्नु थियो हो अघि त्यो उहाँले पहिलोपल्ट छुट्याउनु भयो।
प्रचण्ड देउबा फुटाउनु थियो,
शेरबहादुरजीले त्यहाँ अलिकति गल्ती गरेको होला। फेरि शेरबहादुरजीले चाहिँ फेरि अर्को चाल के चल्नुभयो भनेदेखि उहाँले समर्थन गरिदिनु भयो पहिलाको कुरा अघि।
त्यो पहिलाको कुरा भयो
त्यसपछि फेरि जब मनपरी गर्न नपाएपछि, प्रचण्डले मनपरी नभएपछि यता फकाएर फेरि लिएर आउनुभयो। तर उहाँ प्राइम मिनिस्टर त हुनु भएन नि। तपाईँ दुइटै गठबन्धन, दुईपल्टको गठबन्धनमा ओलीजीले प्राइम मिनिस्टर हुने शर्त कहीँ थियो त? बुँदा थिएन नि। अघि ओलीजी जस्तो मान्छे आफू प्राइम मिनिस्टर हुनको लागि यो सबै चाल गरेर गरेको हुनाले जुन बेला कङ्ग्रेसले अफर गर्ने बित्तिकै उहाँले के अरे रविलाई नछोडिकन छुरा नहानिकन त भएन नि, भयो त। आज के अरे उसँग काम मिल्दाखेरि, कङ्ग्रेससँग मिल्दाखेरि पनि इन्डियाले उहाँलाई समर्थन गरेका छैन, त्यसैले त चाइना जाँदै हुनुहुन्छ। तर अहिले फेरि एउटा हल्ला चलेको छ, इन्डिया जाँदै हुनुहुन्छ अरे चाइनाभन्दा पहिले भनेर हल्ला चलेको छ, हो कि होइन त्यसमा पछि कुरा गरौँला है।
हो र।
त्यस कारणले यो कस्तो हो भन्नुहुन्छ भनेदेखि रविलाई नसिद्ध्याइकन शेरबहादुरसँग त मेलै हुँदैन थियो नि त।
भने योजनाबद्ध तरिकामा ओलीले रविलाई फकाउँदै फकाउँदै गाला मुसार्दै काखमा राख्दै माया गर्दै पड्काउन लगाइदिया हुन्।
ओलीजीले रविको कस्टमा मूल्य चुकाएर शेरबहादुरजीसँग आफू प्राइम मिनिस्टर, अगर उहाँलाई प्राइम मिनिस्टर शेरबहादुरजीले नदिएको भए उहाँले यो गठबन्धन तोड्दै तोड्नुहुन्न थियो नि।
भने रविको गाला मुसारी मुसारी इन्द्रेणी पर्ने गरी गालामा पड्काइदिए होइन।
उहाँले रविलाई युज गरेर प्रचण्डलाई र शेरबहादुरलाई तोड्नुभयो, नभएदेखि त उहाँहरूको त बहुमतै पुग्ने थिएन नि त, हो कि होइन?
जब तोडिसकेपछि फेरि दोस्रोपल्ट जब ल्याउनु भयो उहाँले, त्यसपछि त उहाँ त प्राइम मिनिस्टर हुन खोज्दै हुनुहुन्थ्यो नि। ओलीजी कहिले सेकेन्ड म्यान भएर राजनीति गर्न कहिले पनि चाहनुहुन्न नि। त्यो हो कुरा चाहिँ।
त्यसो हो भने जसरी अहिले ओलीले रविको बारेमा मुख खोले, त्यो पनि बडो नराम्रो, नमिठो, अमिलो, रासोपालो अमिलो पार्ने गरी मुख खोले। रविले अदालतमा अथवा प्रहरी कस्टडीमा हिरासतमा हुँदा केपी ओलीप्रति जुन अभिव्यक्ति प्रकट गरे, यो मुलुकको सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हो, केपी ओली मुक्त मुलुक बनाउनुपर्छ, तपाईहरुले सरकार नढलुन्जेल मेरो लागि आन्दोलन गर्नुहोस् भनेर बोलिसकेपछि त्यसको प्रत्युत्तरमा केपी ओली यो रूपमा प्रस्तुत भएका हुन्।
यो रविलाई दशा लागेको, हेर्नुहोस् मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि रविलाई जति राम्ररी ओलीजीले चिनेको छ, नेपालमा कसैले चिनेको छैन, कसैले चिनेको छैन। भरत जङ्गमजीले पनि चिनेको छैन, भरत चिनेको छैन अघि, किनभने उहाँले त अमेरिकामै चिनिसकेको मान्छे हो नि त।
निकिताले पनि चिनेको छैन।
जसले अमेरिकामा इन्टरभ्यू दियो होइन, ती नै उहाँले त बुझिसक्नु भएको थियो कि यो मान्छे के हो, कस्तो हो, अमेरिकामा के स्ट्याटस छ भन्ने कुरा त त्यो नबुझिकन उहाँ इन्टरभ्यू दिनुहुन्छ, के सोध्छ कि भन्ने कुरा त थाहा नभइकन देशको एउटा लिडिङ पोलिटिसियनले जो पाए त्योसँग इन्टरभ्यू दिन्छ, दिँदैन नि, उसलाई त अप्ठ्यारो पार्न सक्छ नि त। त्यहीँबाट ट्यालेन्ट गरेर चिनेको छ। अमेरिकामा के के केस छ त्यो ओलीजीलाई थाहा छ। यहाँ कतिवटा सहकारीमा चाहिँ उसले पैसा लिएको छ त्यो सबै थाहा छ।
तर आज उहाँले के भन्दै हुनुहुन्छ भने सहकारीमा त यति विघ्न रवि बाबुले त यस्तो गरेका रहेछन्, मलाई त थाहा थिएन, अहिले थाहा पाएँ, उहाँले भने भाषा।
त्यो सुन्नुहोस् न, त्यो त पोलिटिकल भाषा हो क्या। त्यो के हो भन्नुहुन्छ भने त्यो मलाई थाहा छ भनेर भनेको भएदेखि त उहाँ त सुरुदेखि दोषी हुनुहुन्छ नि। उहाँले अहिले रविसँग आफ्नो सम्बन्ध तोड्न खोज्दै हुनुहुन्छ, त्यति नै हो कुरा।
अब रवि आवश्यक छैन भन्ने उहाँले महसुस गरिसक्नुभयो।
रवि उहाँलाई कहिले चाहिँ आवश्यक छ भनेदेखि शेरबहादुरजीले छोडिदियो भनेर भने त्यो डर चाहिँ उहाँमा पलायो। या सबैभन्दा ठुलो पार्टी जस्तो अहिले जुन विधेयक रोक्यो नि त, कङ्ग्रेसले रोकेको हो नि त पार्टी सम्बन्धी त्यो बिल हो कि होइन, त्यो त लान खोजेको थियो नि ओलीजीले। अर्को यो 5 वर्षे अख्तियारको 5 वर्षे हदम्याद त्यो रोक्यो नि।
हदबन्दी।
धेरैवटा चिजमा विरोध गरेको छ कङ्ग्रेसले, किनभने कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, यिनीहरू कम्युनिस्ट भनेको अटोक्रेटिक हो, बुझ्नु भएन। यिनीहरू क्याडर बेस्ड, डेमोक्रेट्सहरू मास बेस्ड हुन्छ। त उहाँलाई अहिले जुन सफ्ट कुरा निकाल्नु भएको छ, उहाँले के भन्नुभएको छ भने तैँले साह्रै न्यु खोजिस् भने तँतीको ती होस्, त्यस कारणले सप्रेर आइज भाइ, है 21वटा सिट लिएर आइज, तेरो मलाई जरुरत पर्न सक्छ, म चाइना जाँदैछु, चाइनाले प्रचण्डलाई मिलाइदियो, के अरे माधव नेपालको पार्टी त सबै जान तयार छन् नि त,
माधव पनि तयार छन्।
माधव पनि तयार छन्, त्यसको फर्मुला एउटा तयार हुनु पर्यो, त्यति मात्रै हो। है त्यसको फर्मुला के हुन सक्छ मेरो विचारमा भनेदेखि एक्टिङ के अरे अध्यक्ष, उनीहरू त अध्यक्ष भन्छ क्यारे होइन आफ्नो पार्टीकोलाई, विद्या भण्डारीलाई चाहिँ एउटा पार्टीको चाहिँ अध्यक्ष भएर प्राइम मिनिस्टर चाहिँ उहाँ नै हुने हो भनेर भने उहाँहरूको कुरा मिलिरहेको छ नि। विद्या भण्डारी चाहिँ के भन्नुहुन्छ, दह्रो प्राइम मिनिस्टर हुनु पर्यो, हाम्रो प्रेसिडेन्ट हुनु पर्यो, हाम्रो उपराष्ट्रपति हुनु पर्यो, हाम्रो स्पिकर हुनु पर्यो, हाम्रो डिप्टी स्पिकर हाम्रो हुनु पर्यो, माथिल्लो हाउस पनि हाम्रो हुनु पर्यो भनेर उहाँले बोलेको त सुन्नु भएको छ कि छैन? त्यसको अर्थ के लाग्छ? सबैभन्दा सबैलाई कन्ट्रोल गर्ने म पार्टीको चिफ, सबैजना तिमीहरू आऊ, कसलाई प्रेसिडेन्ट बनाउनुपर्छ, कसलाई उप प्रेसिडेन्ट के अरे बनाउनुपर्छ, भाइस प्रेसिडेन्ट बनाउनुपर्छ, कसलाई स्पिकरलाई बनाउनुपर्छ, हाम्रै पार्टीबाट हो भनेर त उहाँले त मुख खोलिसक्नु, किन बुझ्नु न तपाईँहरू यो चिज त?
अनि उहाँले भने जस्तो सहज छ त स्थिति?
सुन्नुहोस् न, यहाँ के छ भन्नुहुन्छ भने
केले रोकेको छ त यो?
यो भू राजनीतिले रोकेको छ अहिले, किनभने यो जमिसकेको छैन क्या, अझ पनि तरलै छ। जनवरीमा जब शपथ के अरे ग्रहण गर्छ ट्रम्पले, त्यस बेलामा यो सलिडिफाई हुन्छ।
अब म त्यहाँ आउनुभन्दा अगाडि रविलाई बुटोल पनि पुर्याइयो, रविले आफ्ना नेताहरू पनि भेटे, बाहिर बुझाइदिनु पर्यो मलाई प्रतिशोधको रूपमा फसाइएको हो यो भनिदिनु पर्यो भनेर स्वर्णिम वाग्ले, मनिष झा, डिपी अर्यालहरूलाई जानकारी गराए। अब त्यो भित्रको आन्तरिक कुरा त अझै गरौँला। बाघ हुँ म, खोरमा थुन्दैमा बाघ कहिले पनि स्याल हुँदैन भनेर हुङ्कार पनि गरे। यो के भन्न खोज्या रविले? चेतावनी दिन खोज्या साँच्चीकै बाघ हुन् कि? अब किन चाहिँ उनी बाघसँग, हिंसक जनावरसँग आफूलाई तुलना गरिरहेछन्? के हो यो खासमा?
मैले अघि नै तपाईँलाई चेलोको कुरा भने कि भनिनँ, ऊ वर्ल्ड च्याम्पियन छँदै थियो नि। ऊ यो मिस यस्तो खेल खेल्नमा त अमेरिकाबाटै सिकेर आएको हो नि रविले त। ऊ त त्यहीँ ट्रेनिङ लिएर त्यो आफ्नो एक्सपेरिमेन्ट गर्न आएको हो नि त यहाँ। हेर्नु अघि त ओलीजीले त्यहीँबाट चिनेको हुनाले उसले के गरे भन्नुहुन्छ भनेदेखि ओलीलाई सिद्ध्याएपछि त मै हो प्राइम मिनिस्टर भन्ठानेको होला। अघि ओली बमोजिम नचलेको हुनै हो। जुन दिन यो गठबन्धन बन्यो त्यो दिनदेखि त ओलीलाई त गाली गर्न थालेकै हो नि त। यी दुईटाको फाइल मैले खोलिदिने भए गिरीबन्धुको नाम त्यहाँदेखि लिन थालेको हो नि त उसले। ती चुके क्या।
तर ओलीलाई अब एकचोटि स्मरण गरौँ है, रवि लामिछाने जति बेला ओलीले जागिर दिए भनेर भनिरहेछन्, नेपाल टिभीको एउटा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम पछि प्रचण्डले हटाइदिए अनि सिधा कुरा जनतासँग भएर उनी न्युज 24मा गए। त्यति बेला त रवि लामिछानेको नागरिकता त अमेरिकन नागरिकता रहेछ, उनी नेपाली नागरिक होइन रहेछन्। ओलीले त एउटा अमेरिकन नागरिकलाई पो जागिर खुवाएर रहेछन्। अब ओलीप्रति मुद्दा हाल्छु भनेर त मान्छेहरू आउन थाले त यहाँ, यो ओलीले हेक्का राखेनन्।
सुन्नु न, यो यहाँ राजनीति नै छैन क्या, यहाँ षड्यन्त्र बाहेक अर्को चिज छैन। अघि त ओलीजी के गर्दै हुनुहुन्छ, हाम्रो लागि यो फाइदा हो, नेपालीको लागि फाइदा हो, नेपालको लागि के फाइदा छ भनेदेखि एउटालाई फसाउने हुँदाखेरि आफ्नो पनि के अरे अवगुणहरू, आफ्नो पनि कमजोरीहरू बाहिर आउँछन् भन्ने कुरा यिनीहरूले बुझेकै छैन। किनभने यो 12 बुँदे यस्तो हो, तपाईँ मिलुन्जेलसम्म तपाईँहरू यो 12 बुँदे बलियो हो। जहाँ तपाईँ यसमा चाहिँ गडाङ गुडुङ गर्न थाल्नुहुन्छ या आफ्नो भागभन्दा बेसी खान खोज्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको झमेला हुन्छ र एकले अर्कालाई गाली गर्न थाल्छ। तपाईँलाई म एउटा भनिहालौँ, जब एउटै पार्टी थियो नि त, नेपाल कम्युनिस्ट पार्टी भनेर जब माओवादी र यो सबै गरेपछि फुट्ने बेलामा एउटाले 19 बुँदे लगायो, एउटाले 21 बुँदे लगायो कि लगाएन, यिनीहरूले नै, किनभने साँपको खुट्टा त साँपैले देख्छ नि त, हो कि होइन? अहिले हेर्नुहोस् त, वामदेवजी जब छुटेर जानुभयो, माले भएर फेरि काम गरेर जानुभयो, सबैभन्दा करप्टेड भनेर चाहिँ खुला मञ्चमा बोल्ने को? एमाले होइन? फेरि आउने भइसकेपछि यिनीहरूलाई म के हुँ भन्ने कुरा कागलाई तपाईँले चाहिँ सेतो रङ लगाइदिएर त्यो त के बकुल्ला त हुँदैन नि, कराउने बेलामा त कागै भनेर कराउँछ नि, क्याउ क्याउ गरेर कराउँछ नि त, आवाजले त चिनिन्छ नि कुन चरा हो भन्ने कुरा। यो चिज चाहिँ यी हाम्रा नेताहरू, यिनीहरू पोलिटिसियन नै होइन, यिनीहरूले कुनै त्यागै गरेका छैन, कुनै अनुभवै गरेका छैन, त्यस कारणले यिनीहरू पोलिटिसियन नै होइन, यिनीहरू षड्यन्त्रकारी मात्रै हो।
अब रविको विषयमा म अन्तिम कुरा गर्छु कि अब के हुन्छ त उनीमाथि? अब केपी ओलीले झटारो खोलिसके, शेरबहादुरले पनि दिइसके, हाम्रा नेता पक्राउ पर्दा त हामी यसरी अदालत प्रभाव पार्ने गरेर त गएनौँ, हाम्रा पनि थुप्रै भूतपूर्व गृहमन्त्रीहरू पक्राउ परे, हामीले यसो गरेनौँ भनेर उनले पनि भनिरहेछन्। प्रचण्डले पनि म जिम्मा लिन सक्दैन, मैले त पहिले नै पक्राउ गर्ने अथवा आयोग गठन गर्ने भने हो रविजीको बारेमा, प्रचण्डले पनि बोलिसके। ओली भन्दैछन् मैले त यो आयोग बनाउने भनेकै थिएन, म त रविले नै ट्याउ ट्याउ गरेर आयोग बनाउने, प्रचण्डले बनाउने भनेपछि बनाऊ भन्दैछन्। यो ओली देउबा प्रचण्डले नै सकुनी चाल खेल्या जस्तो देखिन्छ रविप्रति। अब रविको राजनीतिक भाग्य भविष्य अथवा यिनीहरूको दाउपेच के हुन सक्छ अब ठ्याक्क भन्नु त?
रविलाई सिद्ध्याउन सकेन भनेदेखि यो जुन 3 खरब रुपियाँ चाहिँ जुन सहकारीबाट चाहिँ अपचलन भएको छ त्यसको चाहिँ भण्डाफोर हुन्छ। पहिले त रविको मात्रै कुरा थियो नि त, हो कि होइन?
हो।
कति अपचलन भन्ने कसैलाई थाहा थिएन नि। कुनै एउटा सङ्कटमा भएको सहकारीमा त्यहाँ होला 10 अरब होला, 12 अरब होला, त्योभन्दा बेसी त कसैलाई पनि थाहा थिएन नि। आज 3 खरबको हाराहारीमा छ भन्ने कुरा त यो रविको काण्डबाट सुरु भयो नि त। अनि तपाईँहरूले पनि खोतल्न थाल्नुभयो नि त। यहाँ कसको पैसा छ भन्ने कुरा पनि अब मान्छेलाई छ्याङ्ग भइसक्यो नि। भयो कि भएन? दुई किसिमको पैसा छ, एउटा गरिब र दुःख गरेर राखेको मान्छेको पैसा छ, एउटा ब्याज बेसी दिने भनेर चाहिँ अलिअलि सम्पत्ति आम्दानी भएका मान्छेको छ, चाहे ती जागिरदार हुन्, चाहे ती उहाँ मिडल इस्टमा बसेर चाहिँ जसले रेमिटेन्स पठाउँछ, बाबुआमाले उब्रेको पैसा सहकारीमा राख्यो, किन गाउँ गाउँमा छ, आफ्नै टोलमा छ, आफ्नै छिमेकमा छ, कतै जानु परेन, घरैमा पैसा ल्याइदिन्छन् उनीहरूले, त्यो सुविधा दिएको हुनाले यो जुन सहकारीलाई यी पार्टीहरूले, खास गरिकन एमाले, कम्युनिस्टहरू यस्तो के अरे अर्गनाइजेसन बनाउनुमा त उनीहरूको त सिद्धान्तै त्यही हो नि त। अब कसरी लुटौँ भनेपछि यसलाई ढाल बनाएर त्यही अनुसारको कानुन, त्यही अनुसारको नियम बनाएर यिनीहरूले बनाए। हेर्नुहोस् त, तपाईँलाई सोर्स अफ इन्कम देखाउनु परेन, कहाँबाट ल्याएको पैसा हो कि होइन? तपाईँ जति जम्मा गर्नुहोस्, जति झिक्नुहोस्, उनीहरूको रोकटोक छैन। तपाईँ ब्याङ्कमा जानुभयो भने 10 लाखभन्दा बेसी झिक्न पाउनुहुन्न। तपाईँले कन्टिन्युसली एउटा खातामा पैसा जम्मा गर्नुभयो भने सोर्स अफ इन्कम सोध्छ, सोध्छ कि सोध्दैन? त्यो चिज त्यो गरिसकेपछि मान्छेको एट्र्याक्सन भयो। हेर्नुहोस्, त्यसपछि गएर दुई नम्बरी पैसा पनि लन्ड्रिङ गर्न थाल्यो। त्यो दुई नम्बरी पैसावाला चाहिँ को चाहिँ एउटा लिमिट छ, हो कि होइन? तिनीहरू चाहिँ करोडौँमा होला लन्ड्रिङ गर्ने, ब्ल्याक मनीलाई व्हाइट बनाउने, किनभने त्यो त लिगल ट्रान्जेक्सनमा आइराखेको छ नि। यो एउटा ठुलो ऱ्याकेट बनायो यो व्यवस्थाले, यो 12 बुँदे व्यवस्थाले। तपाईँले यो 12 बुँदे आउनुभन्दा पहिले, 62 सालभन्दा पहिले यो यस्तो कसैले सोचेको थियो? कुनै कुनै सहकारी चाहिँ यसमा को चाहिँ पैसा डुब्यो भनेर कसैले उजुर हालेको थियो? एउटा पनि थिएन 62 सालभन्दा पहिले।
भने 12 बुँदेकै विषाक्त काम यो हो।
12 बुँदेको यो जसले 12 बुँदे गराइदियो यिनीहरूलाई, त्यो 12 बुँदे गराएको के हो भने तिमीहरू मिल, बाँडीचुरी खाऊ, हो कि नेपालीलाई लुट, नेपाल लुट, सबै चिज गर, हामीले भनेको मान र पोलिटिक्स चाहिँ हामीलाई देऊ।
अब यहाँ त सबै नेताको पोल खुल्ने भयो। रवि लामिछानेलाई यदि यिनीहरूले थेग्न सकेनन् भने कसको पैसा हो भन्ने कुरा हेर्न अझ बाँकी छ।
कुल
जीबीको कनेक्सन कहाँ कहाँ छ, जीबी सामान्य मान्छे होइनन्, राष्ट्रपतिका कानुनी सल्लाहकारदेखि लिएर इभन प्रचण्ड ओली देउबाको नसासँगै तिनको नसा जोडिएको छ भनेर पनि भनिन्छ। त्यो अब भविष्यले देखाउला। धनराज गुरुङलाई पनि सिआइबीले बयान ल्यायो, ऋषिकेशलाई पनि लिएला।
लियो।
एउटा पूर्वको प्रदेशको चाहिँ कोशी प्रदेशका मन्त्रीलाई पनि मानव तस्करको आरोपमा पक्राउ त गरे, अब देखाउनलाई पनि होला, आफ्ना पनि पक्राउ गर्छन् भनेर होला। धनराज र ऋषिकेशलाई साँच्चै कारवाही होला?
सुन्नु न, यस्तो स्थिति बेला आउँछ जब तपाईँले ओलीलाई जेल हाल्नुपर्ने स्थिति आउँछ, शेरबहादुरलाई जेल हाल्नुपर्ने स्थिति।
कसले हाल्ने?
म आउँदैछु
नाकको डाडी भाँच्नुपर्ने मान्छे आफै जेलमा छ।
उनीहरूले बाँच्ने हो र यिनीहरूलाई बनाउने जसरी रविको गुरु ओलीजी हो, त्यसरी यिनीहरूका गुरु त बाहिर छन् नि। यिनीहरूले त्यो गुरुसँग न्यु खोज्दाखेरि त्यो चुपी निकालेर घोपेको तपाईँलाई अघि मैले त्यो किस्सा सुनाइसकेपछि यिनीहरूमा पनि त्यो चिज लागु हुन्छ। तपाईँहरूको इन्टरभ्यूमा मैले कतिपल्ट भनेको छु उमेश भाइ कि यिनीहरूलाई तल जुन दिन तह लगाउनुपर्छ इन्डिया र चाइनाले या अमेरिकाले तह लगाउनुपर्छ, यिनीहरूको मोबाइलमा त्यो मेसेजको एउटा घन्टी बज्छ। त्यो मेसेज हेरिसकेपछि कि भाग्नु पर्यो कि मर्नु पर्यो। अहिले त्यसको प्रमाण म दिँदैछु, हेर्नुहोस्। यो ठुलो षड्यन्त्र छ नि नेपालमा। अहिले षड्यन्त्र नभन्नु, हामीलाई यो व्यवस्थाबाट के अरे निकास दिनको लागि यो भइराखेको छ। 3 गतेको दिन पर्सि, भोलि साडी पर्सि दुर्गा प्रसाईले एउटा प्रेस कन्फरेन्स गरेर म सबै नेताको पैसा कहाँ छ, के कति छ, केमा लगानी छ भनेर म देखाइदिन्छु भनेर सुनेको त्यो भाषण सुन्नुभयो कि सुन्नु भएन? तपाईँले सुन्नुभएको छ नि त। अब त्यो म चाहिँ यिनीहरूलाई सुटुक्क दिएर यिनीहरूलाई तर्साउँछ कि भन्ने कुरा थियो, तर त्यो नगरेर जनताको लागि पनि यिनीहरूको चाहिँ जनताले पनि यिनीहरूलाई चाहिँ साथ नदिउन्, यिनीहरूलाई कार्यकर्तालाई पनि साथ नदिने हिसाबले चाहिँ त्यो चिज हुँदैछ। त्यो कसले सप्लाई गर्यो होला दुर्गालाई?
दक्षिणले
दुर्गासँग दक्षिण र पश्चिमको पछि कुरा गरौँला। दुर्गासँग त्यस्तो कुन चाहिँ सिस्टम छ कि उसले सबै ह्याक गरेर ल्याएको छ? त्यो स्थितिको चाहिँ उसको अर्गनाइजेसन छ? तपाईँ सुन्नुहोस् न, यिनीहरूकै गुरुले अब त्यो छुरा त्यहाँबाट निक्लिँदैछ।
विदेशीले गरे। ल ठिक छ, तर अचम्मको कुरा नि, प्रचण्ड प्रधानमन्त्री हुँदा के भन्थे भने अब म सडकमा 1 लाख मान्छे उतार्छु भने तपाईँले सुन्नुभएको छ। गत वर्ष दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन घोषणा गरे, त्यो दौरान यहाँ मैले कुराकानी पनि गरेका थियौँ। एमाले पनि काउन्टर जवाब दिन आन्दोलन घोषणा गर्यो, सरकारले सुरक्षाको दृष्टिकोणले माइती घरमा गर्न दिएन, एमाले 3 कुनेमा गर्यो, दुर्गा प्रसाईले बल्खुमा गरे। फेरि यो पटक पनि दुर्गा प्रसाईले 7 गतेलाई छेको पारेर आन्दोलन घोषणा गरे। एमाले सरकारमा छ, केपी ओली प्रधानमन्त्री छन्, विसङ्गति र विकृति विरुद्ध एमाले आन्दोलन घोषणा गरेका छ, सडकमा मान्छे उतार्ने। यो कस्तो खालको चटक हो? कहीँ नभएको जात्रा हाडी गाउँमा भने यही हो कि आफै सरकारमा हुने आफै विकृति विसङ्गतिका विरुद्ध आन्दोलन गर्ने, कसका विरुद्ध हो आन्दोलन? ठ्याक्कै दुर्गा प्रसाईको छेको मारेर फेरि आन्दोलन घोषणा गर्नुको औचित्य के छ? के लाग्छ तपाईँलाई?
उमेश भाइ, तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, मैले यही सब्जेक्टमा यो इन्टरभ्यूलाई बिट मार्न खोजेको, यही सब्जेक्ट, त्यस कारणले यसलाई लास्टमा राख्नुहोस्।
यो तपाईँको यो तरिका चाहिँ मलाई अनौठो लाग्छ कि।
यसैले म बिटमा गर्छु। होइन होइन, सबै परिस्थिति आउनुहोस् अनि त्यो 7 गते के हुन्छ म भनिदिँदैछु नि त तपाईँलाई, होइन?
ल ठिक छ, मैले यसलाई जम्प गरेँ, ल स्केप गरेँ मैले।
अघि यहाँ के भयो भन्नुहुन्छ भने 7 गतेभन्दा पहिले 3 गते सबैको कच्चा चिट्ठा खुल्ने भयो, अगर त्यो हो भने। अघि दुर्गा प्रसाईको अस्तिको इटरीको कार्यक्रममा तपाईँलाई भने पनि छु नि त, आरएसएसको राष्ट्रिय स्पोक्स पर्सन सङ्गीत रागी हो कि होइन? आएका थिए नि त, यिनीहरूले बोल्न दिएनन् नि त, हो कि होइन? अब आरएसएस किन अगाडि सर्यो र अहिले आरएसएस झन् बलियो किन भएको छ, त्यसको चाहिँ विश्लेषण गरौँ न। हामी त सनातनी राष्ट्र हो नि त, हामी त 80% भन्दा बेसी त हिन्दू छौँ नि त, हो कि होइन? बाँकी हामी अरू के अरे बुद्धिस्ट होला वो होला, तर हिन्दू त हामी 80% हाराहारीमा छौँ नि त, छैन? इन्डिया जतिकै छौँ नि हामी पनि, इन्डियामा पनि 80% छ है। यो आज हिन्दुत्व र सनातनीहरूको चाहिँ झन् के अरे दुनियाँमा चाहिँ त्यसको चाहिँ महत्त्व किन बढ्यो, त्यसलाई चाहिँ दुनियाँले किन मान्न थाल्यो? त्यतापट्टिकोमा पहिले नगइकन तपाईँ 7 गते र यो नेपालमा के हुन्छ भनेर तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हेर्नुहोस्, तपाईँकोमा मैले ब्रिक्सको बारेमा कुरा गरिसकेपछि ब्रिक्स चाहिँ तपाईँको एउटा यस्तो अर्गनाइजेसन भएको थियो जसले चाहिँ वेस्टर्न इन्फ्लुएन्सलाई काउन्टर गर्नको लागि, त्यो त तपाईँ मान्नुहुन्छ हो कि होइन? ट्रम्पको जितले के गर्यो भन्नुहुन्छ भने कन्फ्रन्टेसनलाई कोअर्डिनेसनमा के अरे कोअपरेसनमा चेन्ज गरिदियो। दुइटैको सुरु त सीबाटै छ नि। कन्फ्रन्टेसन लेख्नु पर्यो भने पनि सी नै लेख्नुपर्छ, कोअपरेसन लेख्नु पर्यो भने सी नै लेख्नुपर्छ सुरुमा, हो कि होइन? जब कन्फ्रन्टेसन कोअपरेसनमा जान्छ त तपाईँको त झगडा त सिद्धिन्छ नि त, झगडा गर्ने त होइन नि। जब चारवटा श्रुड, श्रुडलाई नेपालीमा के भन्छ? चलाख होइन, बुद्धिमान र ड्यासिङ मान्छेहरू एक ठाउँमा आउँछन्, उनीहरू समस्याको कुरा गर्न थाल्छन्। जब नेगोसिएसनमा आउँछ, नेगोसिएसनले कहिले पनि युद्ध या कन्फ्रन्टेसन निकाल्दैन, नेगोसिएसनले जहिले पनि सल्युसन निकाल्छ। वर्ल्ड त्यो स्टेजमा पुग्यो मेरो विचारमा है। फेरि मलाई गाली गर्ने पनि छन्, किनभने कसैलाई यसले ठुलो मार्का पर्छ, किनभने उनीहरूको सोचाइ यो 21st century हो। आजको सोचाइ र आजभन्दा 20 वर्ष पहिलेको सोचाइमा जमिन आसमानको फरक छ। अहिले तपाईँ आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ, छ कि छैन? आजभन्दा 20 वर्ष पहिले त्यो चिज थियो। आज हेर्नुहोस् त, तपाईँको युक्रेन वार 2 वर्ष भन्दा बेसी भइसक्यो, अहिलेसम्म सिद्धिएको छैन। न एउटा हार्छ न एउटा जित्छ। भनेपछि के देखा? यो वार भनेको कन्भेन्सनल वार, परम्परागत वार, बन्दुकले वार, हवाईजहाजले वार, बमले वार, मिसाइलले वार, केही पनि रिजल्ट आउँदो रहेछ, सर्वनाश मात्रै हुने रहेछ भन्ने त देखियो नि त। तपाईँलाई एटोमिक वारै चाहिएन। आज दुनियाँमा कस्तो छ दुनियाँ, तपाईँले त्यो कहिले सोच्नु भएको छ? तपाईँलाई त अहिले 58वटा चेम्बर छ भुँडीमा, त्यो चाहिँ तपाईँले बल्ल थाहा पाउनुभयो। तर दुनियाँमा कतिवटा किसिमका चाहिँ समाज छ हेर्नुहोस् त। एउटा खानै नपाउने समाज, खानै नपाउने, जसले ती खाना नपाउनेलाई बनायो त्यसैलाई पनि के अरे मस्कलाई बनाउने पनि त्यही भगवान् हो, अगर भगवान् छ भने, हो कि होइन?
हो।
त्यो खाना नपाउनेको रगतको ग्रुप मिल्यो भने एलन मस्कलाई पनि रगत चाहियो भने त्यसको रगतले एलन मस्क बाँच्दछ। तर उसको ग्रुप नमिलेको चाहिँ ऊभन्दा धनी मान्छेको पनि ब्लडले ऊ बाँच्दैन नि। त्यो त प्रकृति हो नि त। एउटा त्यस्ता मान्छे छन्, एउटा हात मुख जोडेर यी यस्ता हाम्रा जस्ता नेताहरूले चाहिँ कब्जा गरेको चाहिँ समाज छ, जहाँ चाहिँ भएर पनि खाना नपाउने। हेर्नुहोस् त, ठगै ठगको देश। आज बिचराहरू के अरे मरेर पैसा जम्मा गरेको छ, छोराछोरी पढाउँला, छोराछोरीको दबाई गरौँला, चाहिएको बेलामा पैसा निकालौँला भनेर त्यस्तालाई फकाएर बेकुफ बनाएर त्यस्ताका पैसा खाने रवि लामिछाने जस्तोलाई युज गर्ने सिस्टम के हो त्यो? यो मानवता विरोधी सिस्टम हो कि होइन? एउटा त्यस्तो छ। एउटा कस्तो चाहिँ समाज छ भने जसलाई चाहिँ यहाँ अहिले भन्छन् नि एलन मस्क जस्तो, अनि यो के अरे जर्ज वारिस के जर्ज सोरस जस्ता, अनि एउटा भन्छन् नि सबैलाई मारेर हामी मात्रै बाँच्ने भन्ने के एउटा कतिले बोलेको सुन्छु म, डिप स्टेट भनेर सुन्छु।
जर्ज सोरस,
डिप स्टेट भनेको चिज के हो?
माफिया, एजेन्ट, दलाल।
त्यही त भनेको होइन। डिप स्टेट भनेको चिज के हो भन्नुहुन्छ भने लुटेराको समूह हो त्यो, जसले आफ्नो पावरको लागि गर्छ। शक्ति भनेको चिज, पावर भनेको के, गभर्नेन्सको पावर भनेको चिज के हो थाहा छ तपाईँलाई? त्यो यस्तो आइमाई हो, महिला हो, विश्व सुन्दरी, जसलाई तपाईँले सेक्सुअली तपाईँ के अरे टेम के अरे फुलफिलै गर्न सक्नुहुन्न, त्यस्तो चिज हो त्यो। हेर्नु, शक्ति जसले त्यसलाई कब्जामा गर्न सक्छ र त्यसलाई त्यसको इच्छा फुलफिल गर्न सक्छ, त्यसैको हातमा मात्रै शक्ति हुन्छ। जसले त्यो शक्तिको चाहिँ लाई चाहिँ त्यो महिलालाई चाहिँ सेटिस्फाई गर्न सक्दैन भने त्यस्ता त कति आउँछन् कति आउँछन्। यो 12 वर्षको पिरियडमा, 12 बुँदेको पिरियडमा 18 वर्षमा कतिवटा प्राइम मिनिस्टर भए, कतिवटा सरकार बने, किनभने त्यो शक्तिलाई टेम गर्न सकेन, त्यसलाई चाहिँ सेटिस्फाई गर्न सकेन। त्यो सेटिस्फाई गर्नु भनेको चिज के हो तपाईँलाई भनिदिउँ है। जनताको इच्छा जुन दिन पुग्दैन त्यो फेरि अनसेटिस्फाइड हुन्छ। हेर्नुहोस्, यिनीहरूले के गरे, यी 12 बुँदेले यो 18 वर्षमा आफू त्यो शक्तिलाई चाहिँ के अरे भोग गर्न नसक्ने अनि अर्कोले भोग गराइदिनु पर्ने, त्यस्तो हो नि त। आज ओलीजी चाइना जानुहुन्छ, अहिले इन्डिया जाँदैछु भनेर कसकसले सुनाउँदैछ, हो कि होइन? कसको लागि जाँदै हुनुहुन्छ?
नेपाली जनताको लागि, देशको लागि, देश र नेपाली जनताको लागि हुनुपर्ने त्यो थियो।
ठिक, नेपाली जनता र देशको समस्या कहाँ छ? यहीँभित्र छ नि, यहीँभित्र छ। खान पाएको छैन। इन्डियामा गएपछि उसले पैसा देला अरे एकछिनलाई भन्नुहोस्, त्यो सहकारीको वालाको डिपोजिटरको पैसा आयो, दुध किसानको पैसा आयो, के अरे यो निर्माण व्यवसायको पैसा आयो, उखु किसानको पैसा आउँछ। त्यो नहुँदाखेरि त यहाँ सिस्टम फेल खाइसक्यो, हाम्रो समाजको जरो उख्लिसक्यो। त्यो जरो त इन्डियाले हालिदिँदैन नि, त्यो त जरो त हामीले नै गाड्नु पर्यो कि परेन हाम्रो समाजको। उहाँहरू आफ्नो लागि जाँदै हुनुहुन्छ, किनभने यो शक्ति उहाँले भोग गर्न सकिराख्नु भएको छैन, सेटिस्फाई गर्न सक्नु भएको छैन त्यो महिलालाई, हो कि होइन? नभएदेखि किन जान्छ त भन्नुहोस् त?
ओलीलाई फेरि इन्डिया भ्रमणको कार्ड फालिएको हो,
सुन्छु म,
चाइना जान रोक्न हो।
अगर त्यो हो भनेर भनेदेखि अर्कोपल्ट यहाँ आउँदाखेरि उहाँको कुर्सी रहँदैन,
अर्कोपल्ट यहाँ आउँदाखेरि भने
फर्केर आउँदाखेरि
अब चीन भ्रमण प्रभावित हो
हो। त्यो भएपछि चिन के मुखले जानुहुन्छ? मैले चाहिँ यो पत्याएको छैन कि मोदीले त्यहाँ बोलाएको छ भन्ने कुरा।
होइन, आइसक्यो हल्ला,
हल्ला त छ नि, हेत्तेरिका त यिनीहरू त कस्तो हो भन्नुहुन्छ भनेदेखि मैले अघि भने नि, आफ्नो लागि त्यो कुर्सीको लागि त्यो शक्ति भन्ने रूपको चाहिँ त्यो ब्युटी जुन चाहिँ राम्रो महिला छ त्यो मेरो कन्ट्रोलभन्दा बाहिर नजाओस्,
कार्ड त फालिसक्यो त इन्डियाले। भनेपछि ओली दोसाँधमा हुन्, अब कता जाने त? पहिलो भ्रमण इन्डिया गर्ने कि चाइना गर्ने? अब सरकारै होइन, जाउँ, अब सरकारै अप्ठ्यारोमा छ भन्छन्।
त्यसमा आउला।
गठबन्धनभित्र काङ्ग्रेसले इन्डिया के अरे चीन भ्रमणमा जाने हो भने ओलीको सरकारै ढाल्ने तयारीमा छ भन्छन्। अब मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा पनि छन्। काङ्ग्रेसभित्र एउटा पर्यटन मन्त्रीमाथि काङ्ग्रेसका अर्को सांसदले सार्वजनिक रूपमै पैसा लिएको आरोप लगाइसके, उनले उजुरी गरिसके, अनुशासनको कारबाहीको माग गर्दै बद्री पाण्डे र राजेन्द्र बजगाईको बीच जुहारी चलेको छ। काङ्ग्रेसमा गृहमन्त्री हटाउने खेल सुरु भयो भन्छन्, कतिपय गगन थापा गृहमन्त्री बन्दैछन् भन्छन्, कतिपय एनपी साउद भन्छन्। भ्रमण चीन भ्रमण नै अब अलपत्र पर्ने अवस्थामा आयो। के हुँदैछ गठबन्धनभित्र?
हेर्नुहोस्, जब तपाईँले के अरे यहाँ साउदीमा गएका भाइ बहिनीहरूको घर बिग्रेको सुन्नु भएको छ कि छैन?
छ
बिचरा उहाँ कमाएर स्वास्नी छोराछोरी पाल्छ भनेर आउँदाखेरि उनीहरूको तलाक भइसकेको हुन्छ। इन्डिया जानुभयो भनेर भनेदेखि स्वास्नी त अर्कै लिएर गइसकेको हुन्छ नि त, कुर्सी त यहीँ छोडेर जानुहुन्छ होला नि उहाँले।
होइन उहाँलाई,
त्यसमा अर्को आएर बसिदियो भने के गर्नुहुन्छ? त्यो त्यतापट्टि पनि नजाउँ।
होइन उहाँलाई के त्यस्तो अप्ठ्यारोमा पार्न खोज्या हुन्?
सुन्नुहोस्, होइन,
अब चीन भ्रमण जान लाग्छ, इन्डियाले भ्रमणको लागि अब कार्पेट बिछ्यायो,
यो सबै चिजको उसमा म तपाईँलाई अलिकता अब वर्ल्डमा के हुँदैछ हेर्नुहोस्,
यो कुरा सकौँ न।
होइन, यसैमा म तपाईँलाई तोड्दैछु, जोड्दै
अब ट्रम्पले मन्त्रीमण्डल पुनर्गठन गरिसके, के अरे मन्त्रीमण्डल ट्रम्पको टिम आइसक्यो, त्यहाँका विदेश मन्त्री चीन विरोधी भन्ने आयो। पहिला पनि ट्रम्पले चीन विरोधी उपमा पाएका थिए। अब उनीहरूको त व्यापारिक लडाइँ थियो, ट्यारिफ बढाइदिएको आरोप खेपेकै हुन्, कोरोना भाइरसलाई चाइना भाइरस, चिनिया भाइरस भनेकै हुन्, सम्बन्ध त सुमधुर होइन नि। अब ट्रम्प अथवा अमेरिका र चीन आम्ने सामने भएपछि नेपालको हालत के होला? यस प्रचण्डले एसपीपी गर्दैछन् है यिनीहरू भनेर फेरि बोलिसकेका छन्। यो भनिदिनुहोस् त, यस्तो बेला ओलीको भ्रमण नै अब अल्पत्र पर्ने देखियो।
सुन्नुहोस् न, मलाई तपाईँ सोध्नुहुन्छ भने यो एसपिपी, बिआरआई, एमसिसी यसका यी जमाना गए, यी अहिलेको 21st सेन्चुरीको राजनीतिभन्दा बाहिर गयो।
एमसिसी ल ठिक छ, अब के हुँदैछ भन्नु त, यही सबैले जोडेर भन्नुहोस् है।
सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु, म त्यही चिज म तपाईँलाई भन्दैछु। अहिलेको जुन क्याबिनेट बन्यो हेर्नुहोस्, अघि प्रो चाइना भयो भने त प्रो अमेरिकन को हो? पहिले त प्रो अमेरिकन हुनु पर्यो, अनि चाइनासँग तपाईँले कुरा गर्नु पर्यो। प्रो अमेरिकन नभइकन चाइनिजसँग तपाईँ नेगोसिएट गर्न सक्नुहुन्छ?
अमेरिकाको कुरा गर्दै हुनुहुन्छ,
त अमेरिकाको कुरा गर्दैछु त।
जब प्रो अमेरिकन गभर्मेन्ट भएन, बाइडन जस्तो लडतडो गभर्मेन्ट भयो भनेर भनेदेखि त अमेरिकाले चाइनासँग कसरी नेगोसिएट गर्ने, पहिलो कुरा त्यो। अर्को कुरा तपाईँ हेर्नुहोस्, चाइनासँग कसले बाटो खोल्यो? तपाईँकै उसमा निक्सनले भनेको थिएँ मैले, फर्स्ट हो होइन, के अरे ट्रम्प त खुल्लम खुल्ला चाइनिजसँग कुरा गर्थ्यो आफ्नो टाइममा, योभन्दा पहिलेको प्रेसिडेन्सीमा। नर्थ कोरिया पनि जाने उही नै हो। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हेर्नु, हामीलाई असर पर्ने हो कि हामी त एउटा बेग्लै ब्लकमा छौँ, हामी ब्रिक्सको ब्लकमा बिचमा छौँ, हामी ब्रिक्सको मेम्बर नभइकन पनि हामीलाई बचाउनलाई ब्रिक्सले आफ्नो अस्तित्व कायम गर्नु छ भने नेपाललाई बचाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। हेर्नु, हामी एज अ नेसन हामी बिग्रिने स्थितिमा, मासिने स्थितिमा छैनौँ, त्यो म मान्दछु। हेर्नु, दुई तिनवटा बडा इन्ट्रेस्टिङ चिज भएको छ। चुनावको बेलामा उसले हिन्दुत्वलाई सपोर्ट गर्यो, ट्रम्पले बङ्गलादेशको हिन्दूलाई समर्थन गर्यो, टेररिस्ट एक्टिभिटिजलाई उनीहरूले विरोध गर्यो।
ट्रम्पले
अहिलेको जति पनि मिनिस्टरहरू छन् तिनीहरू प्रो अमेरिकन हुने बित्तिकै प्रो चाइनिज हुनु पर्यो, किनभने उसको टक्कर नै उसँग हो नि त, हो कि होइन? हो कि? र अर्को
प्रो अमेरिकन हुन बित्तिकै एन्टी चाइनिज हुनु पर्यो हो।
होइन, एन्टी चाइनिज होइन, चाइनिजको कुरा मानेर आफ्नो देशलाई नोक्सान गर्नु भएन। चाइनाको इन्ट्रेस्ट कोही ख्याल गरेर अमेरिकालाई नोक्सान हुनुभयो भनेदेखि त त्यो त चाइनिज एजेन्ट भयो नि। त्यस्ता किसिमका व्याख्या गराउन त तपाईँले अरू थुप्रै इन्टरभ्यू दिने मान्छे भेट्नुहुन्छ, मसँग चाहिँ त्यस्तो नगरिदिनु होला। न म प्रो चाइनिज हो न प्रो इन्डियन, म प्रो नेपाली हो। अब हामीले हेर्नुहोस् अघि एउटा अर्को चिज के गर्यो, यो मिनिस्ट्री बनाउनुभन्दा पहिले अक्टोबरलाई हिन्दू हेरिटेज चाहिँ मन्थ भनेर डिक्लेयर गर्छु भनिदियो। हेर्नुहोस् अघि अब अहिले डिएनआई भन्छ, त्यो एउटा मिनिस्ट्री छ, डाइरेक्टर अफ नेसनल इन्टेलिजेन्स भन्छ अघि। त्यो चाहिँ कस्तो छ भने अमेरिकाका इन्टेलिजेन्स एजेन्सीहरू एफबिआई, सिआइए अनि मिलिट्री इन्टेलिजेन्स, उनको इन्टरनल इन्टेलिजेन्स, बोर्डर इन्टेलिजेन्स, अरू सबै फिनान्सियल इन्टेलिजेन्स, त्यो सबै गरेर 17वटा रहेछन्। हेर्नु, त्यो 17को चिफ को छ? तुलसी ग्याबार्ड भन्ने छ अघि। ऊ हिन्दू हो नि, कट्टर हिन्दू हो, तर इन्डियन चाहिँ होइन, इन्डियन मूलको पनि होइन। थाहा छ तपाईँलाई?
थाहा छैन,
उनीहरू हवाईको रहेछन्। यिनी 3 पल्टको एमपी हुन् उनी, अमेरिकन हाउस अफ रिप्रेजेन्टेटिभको 3 पल्ट उनी जितेर आए कि त्यहाँ त जित्नुपर्छ नि, त्यहाँ त मनोनित त हुँदैन अघि। फेरि डेमोक्रेट रहेछन् अघि। ऊ कसरी हिन्दू भइन् त भनेर भने उनको आमाले इस्कन धर्म लिएको, इस्कन भन्ने थाहा छ?
थाहा छ।
त्यो हरे राम हरे कृष्णको भजन गर्ने अघि, त्यसमा दीक्षा लिएर उनले आफू हिन्दू भइन् आमा चाहिँ, र छोरीले पनि इस्कन नै त्यो गरेर ऊ क्रिस्चियनिटी छोडेर उनी इस्कनको चाहिँ हिन्दू अँगालिन्, हिन्दू धर्म अँगालिन्।
आमाको धर्म अँगालिन्।
त्यसले के देखाउँछ भनेदेखि ट्रम्प र उसको कुरा त मिल्यो, ट्रम्पले पनि हिन्दूलाई प्रोत्साहन दियो अघि, एउटा चिज थियो। उनको भागमा के परेछ? इन्टेलिजेन्स हो। उनको काम के हो भनेदेखि एभ्री डे, हरेक दिन 1 घन्टा त्यो 17वटा जुन एजेन्सीहरूको रिपोर्टलाई चाहिँ फिल्टर गरेर त्यसको जुस निकालेर त्यसको गुदी निकालेर चाहिँ ट्रम्पलाई ब्रिफ गर्ने। उसको ट्रम्पको दिन त्यहाँबाट सुरु हुन्छ, त्यसपछि उसले दिनभरिका आफ्ना निर्णय लिन्छ। त्यति भाइटल ठाउँ हो त्यो एक। अघि त्यसले गरिदियो के भनेदेखि मोदी र यो अहिलेको सरकारलाई झन् नजदिक ल्याइदियो। पहिले पनि ट्रम्पको त मोदी साथी नै हो नि, अब कि बार ट्रम्प सरकार भनेर त चुनावमै उसले प्रचार गरिदिएको हो कि होइन मोदीले?
इन्डियामा पनि बोलाएर अब की बार ट्रम्प सरकार भनेर गुजरातको स्टेडियममै भनिदिएको हो कि होइन, 1 लाख मान्छेको अगाडि। त्यो त वर्ल्ड वाइड भयो नि त। त्यसमा अझ नजदिक आउँदैछ। त्यसले के देखा भन्नुहुन्छ भने हाम्रो जुन सभ्यता हो सनातनी, अघि सनातनी जुन सभ्यता हो त्यसले हामीहरूलाई बाँधेर राखेको रहेछ। त्यो सभ्यता अहिलेसम्म तोड्न सकेन। मुस्लिमले कोसिस गर्यो, क्रिस्चियन्सहरूले कोसिस गर्यो, तर इन्डियालाई टोटली न मुस्लिम कन्ट्री गर्न सक्यो न क्रिस्चियनिटीमा गर्न सक्यो। बरु के अरे ब्रिटिसहरूले जाने बेलामा मुसलमानहरूलाई एउटा भाग र हिन्दूहरूलाई एउटा भाग भनेर बरु देश दुई टुक्रा गर्न सक्यो, तर सनातनीलाई दुई टुक्रा गर्न सकेन। हामी त्यो चिज रहेछ। योभन्दा पहिलेको इन्टरभ्यूमा मैले के भनेको थिएँ भनेदेखि अमेरिकालाई बाँधेर राखेको छ उसको कन्स्टिट्युसनले, हामीसँग त कन्स्टिट्युसनै छैन भनेर त भन्ने मान्छे म हुँ। अरू कसैले पनि यहाँ संविधान छ छैन भनेको छैन। तपाईँले कति इन्टरभ्यू लिनु होला, हजारौँ लिनु होला। म 62 सालदेखि यहाँ संविधानै छैन, बिना संविधान हामी चाहिँ शासित छौँ भनेर भन्ने मान्छे हो। अमेरिका सुरु हुँदाखेरि 25-26वटा स्टेटबाट सुरु भएको देश जस्तो लाग्छ मलाई, हो कि होइन? अहिले 50वटा स्टेट जोडिसक्यो। आज हाम्रो 7वटा स्टेट हामी थाम्न सकेका छैनौँ। त्यहाँ त 50वटा थपिँदैछ नि। भोलि त्यस्तै पऱ्यो भने मेक्सिको थपिन सक्छ एउटा स्टेटको रूपमा, हो कि होइन? 4वटा 5वटा गरेर त्यहाँ 60वटा स्टेट हुनसक्छ। भोलि क्यानाडा कोल्याप्स हुनसक्छ। अहिले क्यानाडा त झनै झनै आर्थिक रूपले त कोल्याप्स हुँदैछ नि। त्यस्तो बेलामा मनरो डक्ट्रिन भनेको जुन चाहिँ छ त्यहाँ मात्रै लागु हुन्छ, नेपालमा चाहिँ लागु हुँदैन हगि। त यो चिजको चाहिँ असर चाहिँ हामीहरूलाई के परेको छ भन्नुहुन्छ भने हामी कहाँ संविधान चाहिँ छैन, तर हाम्रो सभ्यता चाहिँ हामीलाई बाँधेर राख्छ। त्यसले नेपालीहरूको सनातनीमा विश्वास गर्ने जुन 95% छन्, हामी सनातनी त 95% भन्दा बेसी छन्। म त मुस्लिम्सहरू पनि हाम्रो सनातनी हुन्, सनातनी मुस्लिम्स हो, सनातनी क्रिस्चियन्स हो। बाहिरबाट आएर, बेलायतबाट आएर चाहिँ क्रिस्चियन भएर बसेका त छैनन् नि, यहाँ हिन्दूबाटै कन्भर्ट भएका छन् नि त।
हो,
मुस्लिमहरू त 1600 वर्षभन्दा पहिले त मुस्लिम भन्ने धर्मै थिएन नि त्यो त, भनेपछि त उनीहरू पनि कन्भर्ट भएका हुन् नि त।
थिएन।
जस्तो सनातनीबाट बुद्धिज्म निक्लियो नि त, जैन निक्लियो, अर्को निक्लियो, अर्को निक्लियो, त्यो सिख निक्लियो, ती त पन्थ हो नि त। सभ्यता त हाम्रो यो हो नि। त्यस कारणले हाम्रो सभ्यतालाई दुनियाँले मान्यो। त्यति भएपछि हाम्रो इम्पोर्टेन्स बढ्यो। मैले भन्न खोजेको कुरा त्यो अघि। अर्को हेर्नुहोस्, त्यहाँ CFBI को चिफ इन्डियन हुँदैछ, हेर्नुहोस् अघि। र एउटा सुपर मिनिस्ट्री छ त्यहाँ, के अरे पर्फर्मेन्सलाई चाहिँ गभर्न गर्ने, त्यसमा एलन मस्क र रामास्वामी भन्ने छन्। तिनीहरूको काम के हो भनेदेखि सबै मिनिस्ट्रीको के के समस्या छ त्यो सम्हाल्न नसक्ने उनीहरूले चाहिँ ट्रम्पलाई चाहिँ एडभाइस गर्छ। हेर्नुहोस् अघि। अब प्रो अमेरिकन, प्रो सनातनी मिनिस्ट्री भइसकेपछि हाम्रो अहिले यहाँ जुन चाहिँ समस्या छ, हामीलाई त धर्मनिरपेक्ष बनाइदिएको छ नि त, छ कि छैन? अघि हामी कहाँमा समाजलाई बाँटिदिएको छ नि त, हाम्रो सभ्यता मासिदिएको छ नि, हाम्रो कल्चर मासिदिएको छ नि, हाम्रो रीतिरिवाज मासिदिएको छ नि, हामीलाई एक अर्कासँग लडाइदिएको छ नि त, छ कि छैन? त्यसको अन्त हुँदैछ। र यो एन्टी चाइनिज होइन, अघि चाइनिजको कम्पिटिटर हो यो सरकार
भनेपछि यसले नेपालमा के प्रभाव पार्छ त? अब नेपालको ओलीको भ्रमण भारत भयो भने चाइनाले के हुन्छ, चाइना भयो भने अमेरिकाले के गर्छ? हामी त बफर जोनको अवस्थामा छौँ नि त, इन्ट्रेस्ट त छ नि।
छ नि।
हामी सामरिक महत्त्वमा, जस्तो अहिले रुस र युक्रेनको लडाइँ हुँदा हामीलाई खासै छोएन, छुन त छोयो। जसरी अहिले चीन र अमेरिकाको टसल भयो भने त हामी त सिधै मारमा पर्छौँ। स्थिति त त्यो देखियो नि।
सुन्नु, म त्यही आउँदैछु नि त।
अब यी तिनवटा जुन रसिया, चाइना र इन्डियासँग पुटिनको निगोसिएसन हुन्छ हगि। यो के अरे चाइनिजहरूको जुन डेभलपमेन्ट भइराखेको छ र प्रगति गरिराखेको छ, त्यो प्रगतिको कम्पिटिटर हो क्या, अमेरिकाको कम्पिटिटरको रूपमा चाइना आएको हो नि त।
भने कुनै दुश्मनी होइन, प्रतिस्पर्धी हुन्।
एउटा कुरा भन्दैछु म अघि। त्यस र अर्को चिज के छ भने दुनियाँलाई बिगार्ने चाहिँ एक्सट्रिमिस्ट र यो डिप स्टेट भन्नुहोस् या के अरे भ्रष्टाचार गर्ने, लुट्ने, यो दुईटा चिजको अन्त हुँदैछ। तपाईँकै इन्टरभ्यूमा मैले भन्दैछु, या कन्ट्रोल गर्न खोज्छ, अन्त नहुन सक्ला। मैले तपाईँलाई के भनेको नि, इजरायलको अगर एक्जिस्टेन्स किन अमेरिकाले बचाउनु परेको छ, किन इन्डियाले चाहिँ इजरायलको विरोध गर्न सक्दैन, किन हामी इजरायलको विरोध गर्न सक्दैनौँ भनेदेखि ठिक हो, हामी त्यो 50,000 मारेको चाहिँ त्यो चाहिँ गलत हो भन्छौँ हामी है। त्यहाँ त 50,000 जनता मरेको छ नि त, उग्रवादी मात्रै त मरेको त छैन नि। तर इजरायल त्यहाँबाट गायब हुने बित्तिकै हराएर इजरायललाई सिधै दिने हो भनेर भने मिडल इस्ट उग्रवादीहरूको र टेरोरिस्टको कब्जामा जान्छ, त्यहाँ अर्कै राज्य हुन्छ, दुनियाँमा कहिले पनि मेल हुँदैन। अहिले मैले तपाईँलाई 3-4 किसिमको सोसाइटी छ भन्ने कुरा छ। अहिले के भएको छ विकसित देशलाई जोसँग धनी थियो, अहिले युरोपहरू पनि हामीलाई आर्थिक रूपले के अरे सहायता गर्ने स्थितिमा छैन नि, त्यो त मान्नुहुन्छ तपाईँ। अहिलेको जमाना के भयो भन्नुहुन्छ भने पहिले पैसा दिएर आफूपट्टि तान्थे मान्छेले, किनभने बाइपोलर वर्ल्ड थियो, हो कि होइन? यो आर्थिक चिज दिन दिन अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई मैले खाना लाउन पुग्ने आत्मनिर्भर मैले बनाइदिएँ भनेदेखि तपाईँ मेरो लागि एसेट हो क्या। तपाईँलाई मैले डेली पैसा दिएर ल भात मात्रै खा भनेर मैले बनुवा मजदुर जस्तो गरेँ भने तपाईँ मेरो लागि जहिले पनि बोझ हो। अहिलेको 21st सेन्चुरीको सोचाइ नै यो हो क्या, वर्ल्ड सोचाइ मैले देख्दाखेरि। त्यसलाई म कसरी प्रमाणित गर्न चाहन्छु भन्नुहुन्छ भने यो जुन अस्तिको युएन एसेम्ब्लीमा तपाईँहरूलाई पनि भन्ने गरेको छु, जयशङ्करले के भने 21st सेन्चुरीको technology is to empower the people, मतलब मान्छेलाई आत्मनिर्भर गराउने टेक्नोलोजी हो यो, किनभने it is near to perfection, near to perfection. अब हामीहरूले बेसी आविष्कार गरिराख्नुपर्ने स्थितिमा हामी छैनौँ। कुन राम्रो कुन नराम्रो भन्ने कुरा आम जनताले यो टेक्नोलोजीले नपढेको मान्छेलाई पनि सिकाउन थालिसक्यो, किन दुख्छ भन्ने कुरा। अहिले म यसकै अघि र not to dominate भनेको छ। अहिलेसम्म अमेरिकाले हामीलाई किन डोमिनेट गर्यो भने ऊ हामीभन्दा टेक्निकली सुपिरियर, फिनान्सियली सुपिरियर भएको हुनाले हामीलाई गर्यो नि। जुन बेलामा इक्वल वर्ल्ड थियो, जस्तो अङ्ग्रेजसँग हामी लड्न सक्यौँ नि त ब्रिटिसको टाइममा, हामी त सानो देश थियौँ नि त अघि। तर के थियो भनेदेखि टेक्निकली उनीहरू हामीभन्दा त्यति सुपिरियर थिएन। त्यस कारणले अब टेक्नोलोजीलाई तपाईँले के गर्छ अहिलेको यो चारजना मिलेर मैले देखेको, अगर दुनियाँ बचाउनु छ भने यिनीहरू दुनियाँ मास्नेपट्टि छैन, अघि बचाउनु छ भने गरिब देशलाई सेल्फ आत्मनिर्भर बनाउनपट्टि लाग्छ।
भनेपछि अब यहाँले यो सकारात्मक कुरा गरिरहँदा अब हामी हामीमा केन्द्रित हौँ न त, उनीहरू त्यसमा लागेको छ, हामी चाहिँ आफै प्रधानमन्त्री। अब तपाईँले जहाँबाट सकाउँछु भन्नुभएको थियो म त्यहीँनिर आउँछु। हामी आफै प्रधानमन्त्री छौँ, आफै डाडु पन्यु हातमा छ, फेरि विकृति र विसङ्गति विरुद्ध किन आन्दोलन गर्दैछौँ त? उनीहरू हाम्रो लागि त्यसरी सोध्दैछन्, हामी सोध्दैछौँ कि आफै सत्तामा बसेका छौँ, आफै विकृति र विसङ्गति विरुद्ध आन्दोलन गर्दैछौँ, के हो यो? यहीँबाट सक्दिनुहोस्।
सुन्नुहोस्, अघि 7 गते मेरो विचारमा टर्निङ पोइन्ट हुन सक्छ, टर्निङ पोइन्ट हुन सक्छ नेपालको राजनीतिमा र नेपालको भविष्यमा। किन भन्नुहुन्छ भने वर्ल्ड अर्डरले हाम्रो सभ्यतालाई, हाम्रो के अरे कल्चरलाई मान्यता दिइसक्यो। युरोप के अरे अमेरिकाले दिने बित्तिकै युरोपले त दिइहाल्यो, हो कि होइन? पुटिन र चाइनाले त इन्डियन सभ्यताको विरोध त गरेको छैन नि। उनीहरूको ल्यान्डको लडाइँ होला, व्यापारको लडाइँ होला, तर सभ्यताको लडाइँ त छैन नि, हो कि होइन? हो कि? त हामीहरूकोमा यो जुन पछिको हुँदैछ, त्यसमा दुर्गालाई इन्डियाको कुनै न कुनै ठुलो अर्गनाइजेसनको समर्थन छ, त्यसमा मैले भनिराख्नु परेन। आरएसएसकै समर्थन छ भन्ने कुरा त म भनिराखेको छु नि। सुन्नुहोस् न, त यहाँ यो व्यवस्थाको विरोधमा को को छ हेर्नुहोस्, सनातनी छन्, हिन्दूवादी छन्, हो कि के अरे सहकारी पीडित छन्, किसान पीडित किसान छन्, हो कि होइन? के अरे मिटर ब्याजे पीडित छन्। यी त सबै मान्छे त आइराखेका थिए नि त, छन् कि छैनन्? यो के अरे सङ्घीयता विरोधी छन्, छ कि छैन? के अरे तपाईँको भ्रष्टाचार विरोधी छन्,
राजावादी छन्, राजावादी छन्,
राज संस्थावादी छन्, यिनीहरू त पालो पालो निकालेको छ नि, छ कि छैन? तपाईँ मेला यहाँ पशुपतिनाथमा के अरे शिवरात्रिको मेला हुन्छ उमेश भाइ, के काठमाडौँका मान्छे मात्रै हुन्छन् त्यहाँ? कि गौशालाकाले मात्रै जान्छन्? त्यहाँ त देशभरिका मान्छे आउँछन्। त्यतिले नपुगेर इन्डियाका साधु सन्त आउँछन्। हामी ती साधु सन्तलाई पैसा र बाटो खर्च दिएर बिदा गर्ने चलन छ कि छैन? ती सबै नआएदेखि शिवरात्रिको मेला लाग्छ?
लाग्दैन,
त्यो शिवरात्रिको केही अस्तित्व छ? छ त।
छैन।
त्यस कारणले 7 गते हेर्नुहोस्, जानेर होस् अनजानेर होस्, एमाले त त्यो मेला भर्न आइसक्यो, ऊ त गर्दैछ नि त,
कसका विरुद्ध उसको?
जोसुकैको विरोध होस्, मेला भर्न भिड त आयो, ऊ आइसक्यो। अब म के अरे विष्णुजीलाई भन्छु, केशवलालजीलाई, उहाँ आउनु पर्यो, यी हिन्दू सनातनी आउनु पर्यो, यी राजावादी आउनु पर्यो, यी जुन के अरे सहकारी पीडित छन् ती आउनु पर्यो, यी जुन बाढी पीडित छन् ती आउनु पर्यो, यो सरकार पीडित जुन छन् ती आउनु पर्यो, यो व्यवस्था पीडित। अनि त मेला त घन्क्यो कि घन्केन?
भनेपछि 7 गते नेपालको भविष्यको टर्निङ पोइन्ट हो
त्यो त्यसमा कसरी हुन्छ भन्नुहुन्छ भने सबैको चाहना यो व्यवस्था जाओस् भन्नेमा छ।
भने त्यो प्रस्थान बिन्दु बन्न सक्छ।
त्यो प्रश्न सुन्नुहोस् न, पहिले यो व्यवस्थै नगइकन तपाईँको यो के अरे आन्दोलनको केही मतलबै छैन। मेरो दुर्गालाई पनि त्यही छु, दुर्गालाई अबदेखि बोल्नु छ भनेर भने के बोल्नु भने सबैजना मिलेर यो हटाउँ, म आउँछु, तपाईँहरू आफ्नो आफ्नो झन्डा बोकेर आउनुहोस्, राष्ट्रिय झन्डा चाहिँदैन। कङ्ग्रेसका नेताहरूलाई पनि भन्छु तिमीहरू पनि आओ, सबैजना आओ, हो कि। र यी सबै आइसकेपछि भिड त जम्मा भयो नि त, भयो कि भएन? अनि यो व्यवस्थालाई च्यालेन्ज गरेर पहिलो कुरा थियो। अर्को कुरा, तपाईँ फुटबल म्याच हेर्न जानुहुन्छ कि जानुहुन्न?
जान्छु, जान्छु,
उमेश भाइ, त्यहाँ दर्शक भएन भने खेलाडीले खेल्छ?
खेल्दैन,
जो त्यो सडकमा उर्लिन सक्दैन तिनीहरूलाई, हामी जस्तालाई, तपाईँहरू जस्तालाई, तपाईँ त क्यामेरा लिएर पुग्नुहुन्छ, त्यो रेलिङ छ नि फुटपाथमा, त्यहाँ भएर दर्शक भएर हेरिदिनुहोस् न। बिना दर्शकको ऊ हुन्छ के अरे म्याच हुन्छ त? दर्शक पनि चाहियो। त्यस कारणले जनतालाई के छ भने त्यहाँ गएपछि त्यो लाठी खान चाहिँ जानु पर्दैन, तर लाठी कसले हान्यो, किन हान्यो, को दुश्मन छ, को चाहिँ दोषी छ भनेर त्यो फुटपाथ चाहिँ भरिदिउँ त।
त्यो टर्निङ पोइन्ट बन्न सक्छ।
त्यो टर्निङ पोइन्ट किन हुन्छ भने यो ट्रम्पले हेर्छ, यो के अरे मोदीले हेर्छ, सीले हेर्छ, पुटिनले हेर्छ, अनि यिनीहरूको त हावा गुम भइगयो नि।
सिधै हेर्छ
त्यस बेलामा पनि यिनीहरू भागेनन् भने त्यही भिडले किचिदिन्छ। भिडमा मान्छे किचिएर मरेको न्युज सुन्नुभएको छ कि छैन?
छ।
त्यही भिड गएर चाहिँ बालुवाटार गएर पसिदिन्छ, त्यही भिड गएर उसमा गएर पसिदिन्छ। हेट घृणा त छ नि। अस्ति शेरबहादुरलाई कसरी स्वागत गरे डोनाल्ड धुरामा,
होइन, यो मैले अन्तिममा तपाईँलाई यो अघि सोधेको थिएँ, तपाईँ केन्द्रित हुनु भएन। बद्री पाण्डे र राजेन्द्र बजगाईको के हो?
यिनीहरूको पोल खुल्दैछ। हेर्नुहोस् यो के भएको छ भने अहिले यो भस्मासुर व्यवस्था हो, जे छुयो त्यो सिद्धिने अघि यिनीहरूले जङ्गल सिधाइसके, किनभनेदेखि यो जुन सामुदायिक वन भनेको छ त्यहाँ सबै आफ्नो कार्यकर्ता राखेको छ। यिनीहरूले न्यायालय सिधाइसके आफ्नै कार्यकर्ता राखेर, त्यस कारणले कसैलाई विश्वास छैन। यिनीहरू ब्युरोक्रेसी सिधाइसके, त्यो आफ्नै कार्यकर्ता नभइकन प्रमोसन हुँदैन। यिनीहरूले गिट्टी बालुवा आफ्नै त्यो दलालहरूलाई दिएर दिने त पालिका हो नि त, पालिकामा त यिनीहरू नै छन् नि त।
त्यो सिद्ध्याएर गिटी बालुवा सिद्ध्याएर हामीले त्यत्रो खडे के अरे बर्सातमा पहिरो र बाढी आयो, त्यो गिटी बालुवाको कारणले हो नि त। अघि हाम्रा नदी जति जति सबै बेचेर 9 महिनाको कुर्सी थाम्नपट्टि लागे यिनीहरू, यो भस्मासुर चिज हो। अघि त्यस कारणले 7 गते मेरो सबैलाई के अरे आह्वान के हो भनेर भने सबैजना आओ, सडक भर्नेले सडक भर, हामी झ्यालबाट हुन्छ कि अलिक परबाट हुन्छ कि चौतारीबाट हुन्छ कि फुटपाथबाट हुन्छ, त्यस दिन चाहिँ नेपाल भरिदिउँ त हामीले त त्यो दिनै हामीले चाहिँ मुक्ति पाइहाल्छौँ नि 12 बुँदेबाट।
सडकमा आइदिनु। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।